कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो, लगातार,
त्यो त हरेकले गर्छन् नि,
होइन? अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार पर्नुभयो,
होइन? समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार, होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला। तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन?
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन होइन होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ, होइन? फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतमा त यो मुद्दा पुगिसक्यो अब।
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्न सक्दैन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने कुरा त।
होइन, अदालतले सुन, अदालतले पुग्नु पर भए पनि, अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि।
अब रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी औडा भनेको ऋषि धमलालाई हुन्छ, टेन्सन हुन्छ फेरि उसलाई। धमलालाई औडा हुन्छ कि कसै कसैलाई नि त्यस्तो रियल्ली भन्छु, यसो उसको जो बडी ल्याङ्ग्वेजले पनि भन्छ क्या हरेक कुराले। रवि लामिछाने गृहमन्त्री हुँदा उसलाई टेन्सन सुरु भइहाल्छ। चितवनमा पहिलोचोटिको चुनाव क्यान्सल हुँदा पनि दोस्रोचोटि झन् बढी मत दिएर जितायो नि चितवनवासीले। आज त्यो चितवनवासी जनताले जुन भोट दिएको छ नि तीमाथि कुठाराघात भयो कि भएन? उहाँ के भन्नुहुन्छ तपाईँ? अमेरिकामा दुईवटा पासपोर्ट हो, नेपालको पनि हो, अमेरिकाको पनि हो, हो नागरिकता यहाँको त्यागेर उहाँको लिएको हो, दुईवटा नागरिकता हो, हो। उहाँको श्रीमतीहरू अमेरिकामा एकजना मेक्सिकन हो, एकजना त्यो नेपाली हो, हो राइट हो। मेक्सिकनको पनि छोरी छ, यता पनि दुईटी छोरी छन्, मेक्सिकनसँग छोरा छ, यतापट्टि दुईटी छोरी छन् है। उहाँले आएर थर्ड बिहा गर्नुभयो निकिता पौडेल। जब उहाँले के हुनुपर्थ्यो भने छानबिन कमिटी बन्दै थियो नि, संसदमा छानबिनको कुरो उठेको थियो नि, ल मेरो छानबिन गर नि त भनेर जनतालाई चाहिँ नि भरोसा दिलाउनु पर्ने, म फेयर छु भनेर देखाउनु पर्नेमा उहाँ के भन्नुहुन्छ भने तपाईँहरूले छानबिन कमिटी गठन गर्नुभयो भने म राजीनामा दिएर सत्ता ढाल्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल, अर्को प्रचण्ड बन्नु भयो कि भएन? भयो कि भएन? यही राजनीतिकले आज नेपाली युवाहरू विदेश जानु परेको छ, यही खेलले हाम्रा चेलीबेटी आज बेचिया छन्, यही राजनीतिक खेलको को भाजनमा परेर आज हाम्रा चाहिँ लघुवित्त र सहकारी तस्करहरूले हामीलाई लखेट्दैछन्। नेपाली नागरिकहरू यो देश छोडेर नेपाल नै रीति नै अवस्थामा पुगिसक्यो।
भनेपछि रवि लामिछाने जनताका आशा भरोसाका केन्द्र भनेर भनिएको थियो, होइन रहेछ, धोकेबाज रहेछन्।
धोकेबाज भन्ने त प्रष्ट भइसक्यो त, उहाँ किन छानबिन कमिटीमा जानुहुन्न त? अरूको विषयमा उहाँ छानबिन गर्ने भण्डाफोर गर्छु भन्ने, अनि उहाँको विषयमा छानबिन गर्छु भन्दाखेरि त्यो माथि त खनिने भएन नि त कुरो।
हो।
अनि उहाँलाई भगवान् भन्नेहरूले भगवान् नै दोषी रहेछ भने अब के गर्नुहुन्छ? तपाईँहरूको भगवान् त दोषी देखियो यहाँ। उहाँको दुईवटा पासपोर्ट हो कि होइन? उहाँको दुईवटा नागरिक हो कि होइन? उहाँको अझै 9वटा मुद्दा रहेछ, किनभने 9 लाख डलरको मुद्दा रहेछ त्यो। उहाँलाई ट्राभल ब्यान छ अमेरिका जानलाई, ट्राभल ब्यान छ।
ट्राभल ब्यान छ?
अमेरिका जानुभयो भने उहाँ फर्केर आउन पाउनु हुँदैन त्यो पैसा नतिरिकन। अबोध महिलाले मलाई बलात्कार गर्यो, म माथि अन्याय भनेर निवेदन हालेपछि उसलाई ल्याएर कारबाही ल्याएर हिरासतमा राखेर प्रमाण पुग्छ कि पुग्दैन भन्ने त अदालतको कुरो हो नि त।
हो।
पुलिसले मुद्दा लगेर मुल्तबीमा हालिदिने सबै नक्कली कागज मगाएर, मेरो लाइसेन्स भएको हतियार लगेर, मेरो केटाहरूको झोलामा भएको पैसा लगेर, मेरो केटाहरूको मोबाइल छैन, मोबाइल दुइटैको मोबाइल लगेर मलाई चित्त नबुझेको कुरो के?
रवि लामिछानेप्रति?
अनि अर्काको चाहिँ छानबिन गर्ने, आफ्नो चाहिँ छानबिन नहुने, आफ्नो छानबिन नहुने, अर्काका जिउमा भैँसी देख्ने, अर्काका आफ्नो जिउमा चाहिँ नै साँडे गोरु हिँडेको पनि नदेख्ने। कृष्णबहादुर महरालाई सबै रेडी गरेको थियो थुन्नलाई नानकाजी श्रेष्ठ दाइले, उहाँले के गरिदिनु भयो? छोडिदिनु भयो मिलाएर। अब टोपबहादुरलाई छोड्नुहुन्छ।
एउटा गृहमन्त्रीले एक दिनमा कति कमाउँछ ल भनिदिनुहोस्, तपाईँलाई त थाहा हुन्छ नि।
एउटा गृहमन्त्रीले दिनको 50 लाख रुपियाँ कमाउँछ।
50 लाख दिनको कहाँबाट कमाउँछ?
लाख। तपाईँलाई म एउटा कुरा भन्नु, एयरपोर्टमा टेबल राखेको छ, केटीहरू 100जना केटी त्यहाँबाट पठाउँछन्, त्यहाँ तलमाथि भयो भने त्यहाँ चेन्ज हुन्छ मान्छे।
हजुर। ए
एयरपोर्टबाट सुन अटोमेटिक आउँछ पैसा त्यहाँ।
अह
एयरपोर्टबाट 100जना चेली दिनमा बेचिन्छन्, भिजिट भिसामा जान पाइँदैन, भिजिट भिसामा 50,000 एकजना चेलीको लिएर 50 लाख त त्यहाँबाट कमाइ हुन्छ।
अह
त्यो मध्येबाट 25 लाख रुपियाँ पैसा गृहमन्त्रीकोमा जान्छ, सुनबाट जान्छ त्यति नै पैसा।
अह
दिनको 50 लाख कमाइ हुन्छ गृह मन्त्रालयमा। एउटा चेली चित्कार गर्छिन्, खान पाइन लाउन पाइन भनेर विदेशको जेलबाट। खोइ त्यो सरकार कहाँ छ त?